अमेरिकाको चुनावी राजनीतिलाई लक्षित गर्दै विश्वका अखबारहरूले रोचक शीर्षकमा समाचार छापेका छन्। डेमोक्र्याट राष्ट्रपति जो बाइडेन चुनावको दौडबाट पछि हटेसँगै उपराष्ट्रपति कमला ह्यारिसको नाम व्हाइट हाउस की आकांक्षीका रूपमा विश्व चर्चामा छ। स्थापित मान्यता छ अमेरिकाले अश्वेत राष्ट्रपति छान्ला तर महिला छान्न कठिन छ। बाइडेनले दौड छाडेसँगै चर्चामा रहेकी कमला ह्यारिस भने अश्वेत र महिला दुवै हुन्। हुन पनि अमेरिकाले बाराक ओबामा छानेको र हिलारी क्लिन्टनलाई नछानेको विगतलाई ह्यारिसले तोड्लिन्।
अमेरिकामा आउने नोभेम्बरमा हुने राष्ट्रपति निर्वाचनमा राष्ट्रपति बाइडेनले चुनावी दौडबाट पछि हट्ने घोषणा गरेसँगै उपराष्ट्रपति कमला ह्यारिसको चर्चा चुलिएको छ। अगस्त 19 तारिकमा हुने डेमोक्रेटिक पार्टीको नेसनल कन्भेन्सनबाट उम्मेद्वार टुङ्गो लाग्नेछ। बाइडेन दौडबाट हटेपछि डेमोक्रेटिक पार्टीमा सम्भावित उम्मेद्वारको रूपमा उपराष्ट्रपति कमला ह्यारिस अघि देखिएकी छन्। यही कारणले अब अमेरिकी चुनाव पुरापुर रोचक बन्नेवाला देखिन्छ। राजनीतिमा कतिबेला नियमितताहरू आकस्मिकता बन्छन् र आकस्मिकताहरू नियमितता भन्नै सकिन्न। त्यसैले होला राजनीतिलाई अनन्त सम्भावनाहरूको खेल भनिएको। अमेरिकी राजनीतिले 24 घण्टाभित्रै एक रोचक र नयाँ मोड लिएको हो। राष्ट्रपतीय निर्वाचनको मतदान आउन 107 दिन बाँकी हुँदा राष्ट्रपति जो बाइडेनले राष्ट्रपतीय निर्वाचन दौड परित्याग गरिदिए र यसले उपराष्ट्रपति कमला ह्यारिस डेमोक्रेटिक उम्मेद्वार हुन सक्ने सम्भावनाको एउटा नयाँ ढोका मात्र खोलिदिएन, महिला राष्ट्रपतिको सम्भावनाबारे बहस पनि सँगै अघि बढ्यो। चुनावी दौडबाट पछि हट्ने बाइडेनको घोषणाको 24 घण्टामा ह्यारिसको चुनावी टोलीले 81 मिलियन अमेरिकी डलर चन्दा संकलन गरिसकेको दावी गरेको छ। सो समय सीमामा संकलन गरिएको 2024 चुनावको सबैभन्दा धेरै रकम हो। घट्दो लोकप्रियता र स्वास्थ्य जस्तै विभिन्न कारणले डेमोक्रेटिक पार्टीभित्रै चर्को दबावपछि आखिरमा राष्ट्रपति बाइडेनले यस वर्षको चुनावी दौडबाट पछि हट्ने निर्णय गरेका हुन्। यो सँगै भारतीय मुल्की उपराष्ट्रपति कमला ह्यारिस डेमोक्रेटिक पार्टीको साधारण सभाबाट निर्विरोध उम्मेद्वार चयन हुने भएकी छिन्। बाइडेनले चुनाव नलड्ने भएपछि आफ्नो समर्थन ह्यारिसलाई हुने जनाइसकेका छन् भने ह्यारिसले पूर्व हाउस प्रवक्ता न्यान्सी पेलोसी र सयौं अन्य डेमोक्रेटिक पार्टीको साधारण सभाका प्रतिनिधिहरूको समर्थन जुटाइसकेकी छिन्। रिपब्लिकन डोनाल्ड ट्रम्पको पलडा भारी भएको बेला अब डेमोक्रेटिक पार्टीले पनि केही राहत महसुस गरेको विश्लेषकहरूले विश्लेषण गरेका छन्। अब ट्रम्पलाई हराउन सकिने विश्वाससँगै डेमोक्रेटिक पार्टीका लागि सर्वसम्मत उम्मेद्वार चयन गर्दा सहज हुने विश्लेषण गरिएको छ। हुन त ट्रम्पले बाइडेनलाई भन्दा ह्यारिसलाई हराउन सजिलो हुने प्रतिक्रिया दिएका छन्, तर रिपब्लिकन पार्टीले अब चुनावी प्रतिस्पर्धा सहज नहुने मानिसकेको छ। पछिल्ला केही महिनाहरूमा राष्ट्रपति बाइडेनले झण्डै 4000 डेमोक्रेटिक प्रतिनिधिहरूको समर्थन पाएका थिए भने उनले चुनावी दौडबाट पछि हट्ने निर्णय गरेसँगै अब ती प्रतिनिधिहरूको भोट डेमोक्रेटिक पार्टीभित्र कसलाई जान सक्छ भन्ने निश्चित छैन। पार्टीभित्रै ह्यारिसको प्रतिद्वन्द्वीका रूपमा क्यालिफोर्नियाका गभर्नर ग्याभिन न्युसम, मिसिगनका गभर्नर ग्रेचेन विटमार, पेन्सिल्भेनियाका गभर्नर जफ सपिरो, केन्टकी गभर्नर एन्डी बसियर र इलिनोई गभर्नर जेबी प्रिट्जकरलाई हेरिएको छ। डेमोक्रेटिक पार्टीभित्र अर्को समस्या बाइडेनले मे महिनासम्म जम्मा गरेको 91 मिलियन डलरको चुनावी चन्दा पनि हो। विश्लेषकहरूका अनुसार सो चन्दा ह्यारिसले मात्र प्रयोग गर्न सक्नेछिन्। यसबाट डेमोक्रेटिक पार्टीभित्रका अन्य प्रत्याशीहरूका लागि बेफाइदा हुनेछ। यसैबीच ह्यारिसले पनि सर्वसम्मतका लागि अभियान सुरु गरिसकेकी छिन्। ह्यारिसले राष्ट्रपतिको उम्मेद्वारका लागि आफूसँग डेमोक्रेटिक प्रतिनिधिहरूको पर्याप्त समर्थन रहेको भन्दै जनसमर्थन पनि हुने विश्वास व्यक्त गरेकी छिन्। ह्यारिसलाई पूर्व सभामुख तथा प्रभावशाली डेमोक्रेट नेता नान्सी पेलोसीले पनि समर्थन गरेकी छन्। अर्का प्रभावशाली नेता पूर्व राष्ट्रपति बाराक ओबामाको धारणा भने सार्वजनिक भएको छैन। रिपब्लिकनबाट पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प उम्मेद्वार छन्।